क्वेसन नम्बर 1 को एममा चाहिँ के छ त? T ln t dy by dt is equals to 2y। यस्तो केसमा के छ त? यता y यता छ, t र ln t भनेको t को फङ्सन भयो, यिनीहरू यता छन् हैन। त्यसो भए के गर्न सकिन्छ त? पहिला t ln t लाई उता राख्थ्यौँ, त्यो भने 2y by t ln t हुन्छ। त्यसपछि y लाई यता ल्याऊँ र t ln t लाई त्यतै राखिदिउँ, dt लाई उता पठाइदिउँ। कि यस्तो गरौँ न, t ln t उता पठायौँ हैन, अनि y यता आएपछि के भयो त? Dy by y भयो, dy by y भयो। अनि t ln t जुन छ नि त्यसलाई उता पठाएपछि के भयो त? T to the power minus 1 ln t to the power minus 1 र dt लाई पठाएपछि dt भयो। अनि दुइटै साइडमा हामीले इन्टिग्रेट गऱ्यौँ। इन्टिग्रेट गरेपछि के भयो त? Dy by y र यो भयो 2, अनि integration t to the power minus 1 ln t to the power minus 1 dt। अब 1 बाई y dy भन्यो भने के हो त? 1 बाई y को इन्टिग्रेसन कति हुन्छ त? ly ln y हुन्छ। त्यसै गरी यो भनेको कति भयो त? 2 भइहाल्यो। 1 बाई t ln t, t को पावर माइनस 1 भनेर t भयो, 1 बाई t भयो, ln t को पावर माइनस 1 भनेर 1 बाई ln t, त्यसैले यस्तो फर्ममा राख्यौँ, इन्टु dt plus c। यता दुईवटा फङ्सन छ नि, यता 1 बाई t मात्र भएको भए त हामीले ln t भनेर निकाल्न सक्थ्यौँ, तर यता ln t पनि छ। 1 बाई ln t मात्र भएको भए हामीले अरू नै फङ्सन मानेर निकाल्न सक्थ्यौँ, तर यता t पनि छ। यस्तो केसेसमा के गर्ने त? पहिला हामीले के गर्थ्यौँ त यस्तो केसेसमा? यो ln t अथवा t लाई y late गर्थ्यौँ नि, यता ln t लाई let y, y is equals to ln t let गऱ्यौँ होइन। त्यो गरेपछि dy by dt is equals to ln d derivation of d ln t by dt हुन्छ नि। अनि डेरिभेसन अफ ln t भनेको कति हुन्छ त? 1 by t derivative of ln t by dt is equals to dy by dt गरायो कि दुईटै साइडमा डेरिभेटिभ गरेको यसरी। त्यो भनेको के हुन्छ त? 1 बाई t हुन्थ्यो हैन, dy by dt हुन्थ्यो। अनि dt लाई यता पठाइदिएपछि कति भयो त? 1 by t into dt is equals to dy भयो नि। अनि यहाँ पनि कस्तो फर्ममा छ त? 1 बाई t into dt। त्यसैले 1 बाई t into dt लाई अब हामीले के गर्न पायौँ त? 1 बाई t into dt लाई हामीले dy लेख्न पायौँ र 1 बाई ln t लाई हामीले त ln t लाई त y मानेको थियौँ नि, 1 बाई ln t को सट्टामा 1 बाई y लेख्न पाइयो। अनि अब 1 बाई y को डेरिभेटिभ कति हुन्छ त? ln y भयो plus c, with respect to y नै छ नि, त्यही भएर यो निकाल्न मिल्यो ln y plus c। अनि y भने हामीले कति मानेको थियौँ त? ln t मानेको थियौँ, त्यसैले ln भित्र ln t plus c। अनि यो त हामीले यति पार्टको मात्र निकाल्यो नि, बाहिर 2 थियो, त्यसैले 2 ln ln t भइहाल्यो। र यो इक्वेसन ln y थिँदै थियो, यसको सट्टामा हामीले यो भ्यालु हालिहाल्यौँ, 2 थियो 2 भइहाल्यो प्लस c। त्यसैले ln y is equals to, यता y त y मात्र भएको भए c को फर्ममा राख्न मिल्थ्यो, तर यता त ln y को फर्ममा छ, त्यसैले यसलाई पनि ln c को फर्ममा राख्यौँ। ln c लाई उता लाग्दाखेरि ln y minus ln c भयो, जुन भनेको ln y by c भयो। यो 2 ln t नै जस्ता तस्तै छ। अनि लोगारिथमिक फङ्सनमा ln को पावर 2 ln x छ भने ln x को पावर 2 लेख्न पाइन्थ्यो नि, अथवा ln x को पावर 2 छ भने 2 ln x लेख्न पाइन्थ्यो नि। त्यसै गरी यसलाई ln t लाई x मानौँ भने कति हुन्छ त? यो 2 ln ln t लाई के लेख्न पाइन्छ त? ln ln t को पावर 2 हो लेख्न पाइयो नि, त्यो लेखेको। अनि अब यो ln y by c भयो हैन, यो ln लाई उता पठाएपछि के भयो हुने भयो त? लोगारिथमिक फङ्सनलाई उतापट्टि पठाएपछि अर्को साइडमा, इक्वेसनको अर्को साइडमा पठाएपछि ln केमा कन्भर्ट हुन्छ त? ईमा कन्भर्ट हुन्छ। र यो जुन ln ln to the power t square छ नि, त्यो चाहिँ अब के हुने भयो त? पावरमा जाने भयो। यो ई भयो ln ln को पावर t को स्क्वायर छ, यहाँ स्क्वायर छुट्याएर रहेछ, स्क्वायर हुने भयो। अनि y by c मात्र बाँकी थियो, त्यो सीलाई नै उता पठाएपछि c e to the power ln ln t हुने भयो, को पावर 2 हुने भयो। अनि e को power ln e to the power ln x भएको भए के हुन्थ्यो त? एक्स आउँथ्यो नि बाहिर। त्यसै गरी e को पावर ln ln t को स्क्वायर भनेको भने ln t को स्क्वायर बाहिर आउँछ, c जस्तो जस्तो भइहाल्यो।